आदरणीय दर्शकवृन्द नमस्कार, नेपाल धारमा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रकाश चामलिङ। दर्शकवृन्द, आज हामी विशेष गरी यो राजनीतिक समसामयिक राजनीतिक विषयमा कुराकानी गर्दैछौँ। त्यसको लागि हामीसँग हुनुहुन्छ नेपाल समाजवादी पार्टीका संयोजक पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार, स्वागत छ हजुरलाई।
धन्यवाद।
अब डाक्टर साहब, तपाईँहरूको यो पछिल्लो समय होइन, माओवादी केन्द्रसँग जुन एकता थियो त्यो एकता पनि भङ्ग जस्तो भयो होइन। जुन तपाईँलाई समर्थन गर्ने नेताहरू पनि उहाँ माओवादी केन्द्रमै सामेल भइसकेको स्थिति छ। कसरी अगाडि बढ्नुहुन्छ, के छ तपाईँको यो पछिल्लो कार्यक्रम?
होइन, पहिलो कुरा माओवादीसँगको एकता भन्ने जुन भ्रमपूर्ण प्रचार भएको छ यो एकदम ठुलो चाहिँ एउटा भ्रम हो। त्यो हामीले चुनावको बेलामा त कार्यकर्ता एकता हुन्छ, कहिले माओवादी काङ्ग्रेस एमाले सब त मिलेर त हुन्छ नि त। त्यो चुनावी तालमेल थियो हाम्रो, चुनावी तालमेल मात्रै हो। त्यस कारणले माओवादीसँगको एकताको कुरा चाहिँ थिएन। पहिलो कुरो यो म प्रश्न गर्न चाहन्छु। दोस्रो कुरो तपाईँसँग भएको मान्छे त गए भन्ने कुरो पनि भ्रमपूर्ण हो। अब केही मान्छेहरू त आउने जाने त भइरहेको छ त, भर्खर हाम्रो चाहिँ बहुदलीय प्रणाली आएको छ, अब मान्छेहरू अवसरको खोजीमा यताउति गर्ने एउटा प्रवृत्ति हुन्छ। तर हाम्रो मूल पार्टीको जुन प्रवृत्ति शक्ति छ, दुई तिहाईभन्दा बढी हाम्रो केन्द्रीय कार्यकारिणी समिति र 70% भन्दा बढी केन्द्रीय समितिको बैठक चैत 5 गते बसेर हामीले निर्वाचन आयोगलाई विधिवत जानकारी गराइसकेका छौँ। यथार्थ यो हो। त्यसले पार्टी यताउति भयो भन्ने सत्य होइन, यो भ्रमपूर्ण प्रचारबाजी।
अब यो पछिल्लो समय नेपालको जुन राजनीतिक घटनाक्रम एक खालको अराजक जस्तो पनि भइरहेछ होइन, जो पछिल्लो पछाडि फर्किनुपर्छ भनेर एक खालको यो व्यवस्थै खारेज गर्नुपर्छ भन्ने अभियान पनि लागिरहेछ केही होइन। अहिले कसरी अगाडि बढ्छ, तपाईँले के देख्नु भएको छ यसको निकास, पछिल्लो राजनीतिक घटनाक्रमको निकासलाई कसरी दिने, तपाईँको योजना के छ? अब
पहिलो कुरा हामीले के बुझ्नुपर्छ भने राजनीति भनेको सरल रेखामा बग्दैन। पहिले त भौतिक जगतको नियम पनि सरल रेखामा जाँदैनन्। यो चाहिँ क्वान्टम मेकानिक्स र रिलेटिभिटीको थ्योरीले भन्छ। पहिलेको चाहिँ न्युटनको पालामा पो स्ट्रेट लाइनमा जान्छ भन्थ्यो। भौतिक जगतका नियम पनि तरङ्गमा जान्छन् भने सामाजिक, आर्थिक, सांस्कृतिक र मान्छेको मनोवैज्ञानिक जगतका नियमहरू त झन् बढी तरङ्गमा जान्छ। त्यसरी यो उतार चढावपूर्ण ढङ्गले अगाडि बढ्छ। हिजो क्रान्तिकारी उभार भएको बेलामा सबैबाट नैतिकता, त्याग, बलिदान भन्ने प्रवृत्ति थियो। अहिले अब केही समय जो आन्दोलन ओह्रालो लागेको बेला छ, अनि यति बेला चाहिँ फेरि स्वार्थ, लोभ, भ्रष्टाचार हाबी भएको स्थिति हो। त्यसो भएको हुनाले यसलाई चिर्दै हामीले देशलाई चाहिँ एउटा अग्रगामी वैकल्पिक शक्ति अहिलेसम्म जुन लडेर हामीले सङ्घर्ष गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गरेका छौँ, मूलत हाम्रै तत्कालीन माओवादी, त्यसभित्र पनि बाबुराम भट्टराईकै राजनीतिको बलमा त्यो स्थापित भएर संविधान सभाबाट यो बनेको छ। त्यसले अब यसमा टेकेर त्यसका अपूर्णतालाई पूर्णता दिने र सँगसँगै मुख्य रूपमा चाहिँ यो सुशासन र समृद्धिलाई केन्द्रमा राखेर वैकल्पिक शक्ति निर्माण गर्ने भन्ने अभियानमा अहिले हामी छौँ। त्यसैले अहिले हामी आत्तिनु हुँदैन। पुराना शक्तिहरू स्खलित भएका हुन्, त्यो त पुरानो पात झर्छ नै पलाउँछ, त्यो प्रकृति नियम हो नि त। त्यसैले यो त राजनीतिक दलमा र समाजमा लागू हुन्छ।
अब डाक्टर साहब, यो सङ्घीयता आएको लगभग 9-10 वर्षको अन्तरालमै यो सङ्घीयताभित्र एक खालको समस्या देख्न थाले होइन। जो नेतृत्वले जुन बाटो देखेको थियो, जुन मुक्तिको बाटो, जुन नेपाली जनताको होइन गरिबीको मुक्ति देखेको थियो, त्यो देखिएन। जनतामा निराश छाइरहेको स्थिति छ, जो विदेश हिँड्नुपर्ने स्थिति छ होइन, बेरोजगार बढिरहेको छ, महँगी बढिरहेको छ। यो स्थितिमा, यो व्यवस्थामा कहाँ समस्या होला अलिकति तपाईँको नजरमा नि अहिले पछिल्लो समय आउँदाखेरि?
होइन, हामीले हेरौँ, कुनै पनि चिजलाई ऐतिहासिक सापेक्षमा हेर्नुपर्छ। कुनै पनि देश एकैचोटि रातारात समृद्ध भएका छैनन्। आज हामीले जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान सभा मार्फत संस्थागत गऱ्यौँ, 21औँ शताब्दीको सुरुमा आएर हामीले गऱ्यौँ। जब यो कुरा अरूले 18औँ शताब्दीमा गरेका थिए, फ्रान्समा 18औँ शताब्दीमा यो कुरा भएको थियो, अमेरिकामा 19औँ शताब्दीमा भएको थियो, रुस र चिनमा 20औँ शताब्दीमा भएको थियो, नेपालमा 21औँ शताब्दीमा भयो। त्यसले ऐतिहासिक ढङ्गले पछाडि परेका थियौँ भन्ने कुरा पहिले बुझ्नु पर्यो। त्यो भएपछि स्वतः नै आर्थिक विकासको निम्ति पनि अमेरिका चिन कहाँ पुग्यो भनेर हेर्नको निम्ति राजनीतिक रूपमा कहाँ पछि परेका थियौँ भने त्यसको आधारमा हुने पहिले राजनीतिक ढोका खुल्छ अनि त्यसपछि आर्थिक आधार बन्छ। बल्ल हामी चाहिँ आर्थिक विकास समृद्धितिर जाँदैछौँ। त्यसैले लोकतन्त्र ढिलोलाई पूर्णता दिनु र त्यो पूर्ण पनि अझ म भन्छु आधा गिलासभरि आधा खाली भन्ने बिम्ब मैले सुरुदेखि प्रयोग गरेको छु। मूलतः त हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त त गऱ्यौँ, तर त्यसका अपूर्णता जस्तै शासकीय स्वरूपको अपूर्णता छ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली र पुनः समानुपातिक चाहिँ व्यवस्थापिका भएर नै हाम्रो जस्तो विविधतापूर्ण देशमा राजनीतिक स्थिरता सहितको चाहिँ समावेशी लोकतन्त्र संस्था हुन्छ भन्ने मान्यता पहिलो यो। दोस्रो कुरो भन्यो हामी ऐतिहासिक ढङ्गले नै जुन हामी यो पुँजीवादी विकासमा पछाडि पऱ्यौँ, भारतमा अङ्ग्रेजहरूको पालादेखि नै औद्योगिक पुँजीवादको विकास भएर गयो, तर हामी कहाँ चाहिँ सुगौली सन्धिदेखि यता हाम्रा भएका जुन सामान्य उद्योग धन्दाहरू थिए, घरेलु उद्योगहरू जुन थिए, ती पनि भारतीय उत्पादनसँग प्रतिस्पर्धा गर्न नसकेर डुब्दै गए र पछिल्लो चरणमा आएर बल्ल बल्ल जुन भर्खर औद्योगिकरण सुरु भएको छ, त्यसले गर्दाखेरि चाहिँ हाम्रो अर्थतन्त्र अझै औद्योगिकरण हुन सकेको छैन, कृषि प्रधान नै छ, निर्वाहमुखी छ, त्यसले पर्याप्त रोजगारी दिन सकेको छैन, त्यसले गर्दा हाम्रो युवा पलायन भएको छ। समस्या यो हो। अब यसैलाई समाधान गर्नको निम्ति मूलत सङ्घीयता एउटा शासकीय स्वरूपलाई पूर्णता दिने, सङ्घीयतामा रहेका जुन अपूर्णता कमी कमजोरीहरू छन् तिनलाई चाहिँ पूर्णता दिने, सच्याउने र सम्पूर्ण शक्ति विकास र समृद्धिमा लगाउने, यसरी मात्रै अगाडि जान सकिन्छ। यसैलाई ध्यान दिएर हामीले चाहिँ एउटा नयाँ शक्ति र वैकल्पिक शक्ति भनेर नयाँ समाजवादी पार्टीको चाहिँ अभियान हामीले चलाएका छौँ।
कार्यकारी प्रमुख चाहिँ प्रत्यक्ष निर्वाचित हुनुपर्छ भनेर भनिरहनु भएको छ। यो जुन देशको लागि घातक छ भन्नेहरू पनि छन् क्या, त्यस्तोहरूलाई तपाईँ के भन्नुहुन्छ?
अनि यो त अब त्यो पुराना सामन्तवादी चिन्तन राख्ने, एकात्मक चिन्तन राख्नेहरूले त घातक भन्ने नै भयो। लोकतन्त्रै घातक छ उनीहरूलाई, संघीयतै घातक छ, समावेशिता घातक छ। जो हिजोको चाहिँ सामन्तवादी एकात्मक चिन्तनबाट ग्रसित, रूढिवादी चिन्तनबाट ग्रसित छन्, तिनले के भन्छ भन्ने कुरा सही होइन। हामीले वैज्ञानिक सोच अनुसार हामी जाने हो र हाम्रो देशको जुन जटिल भूराजनीति छ, भारत र चीन जस्ता ठुला देशको बिचमा छौँ, यो पटक पटक राजनीति अस्थिरता भइराख्यो भने बाह्य शक्तिले बढी खेल्ने खतरा चाहिँ बढी हुन्छ। फेरि हिमाल पहाड तराई मधेसका जुन आदिवासी जनजाति, खसारे, मधेसी, थारू, दलित लगायतको चाहिँ जातीय क्षेत्रीय चाहिँ हाम्रो विविधता छ, यसलाई जोड्नको निम्ति पनि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी भयो भने ऊ सम्पूर्ण देशको चाहिँ एउटा नेता हुन्छ। तर सँगसँगै यसको सँगसँगै हामीले भनेको के हो भने व्यवस्थापिका अर्थात् संसद, प्रतिनिधि सभा र प्रदेश सभा चाहिँ यहाँको चाहिँ जातीय, क्षेत्रीय, लैङ्गिक जातपात जाने जुन विविधता छ ती सबैको चाहिँ समानुपातिक प्रतिनिधित्व हुने गरी, तर तिनीहरू चाहिँ प्रत्यक्ष निर्वाचित, जस्तै महिला महिलासँग, लिम्बू लिम्बूसँग, मधेसी मधेसीसँग, दलित दलितसँग प्रतिस्पर्धा गरेर व्यवस्थापिका बन्यो भने त्यो व्यवस्थापिका बढी समावेशी हुन्छ, त्यसले नियम कानुन बनाउने काममा त्यो केन्द्रित हुन्छ र जुन प्रमुख कार्यकारी राष्ट्रपति हुन्छ अथवा मुख्यमन्त्री हुन्छ, उसले चाहिँ विज्ञहरूलाई लिएर, विषय विज्ञ लिएर अर्थशास्त्रीबाट चाहिँ उसले चाहिँ अर्थमन्त्री बनाउँछ, इन्जिनियरहरू लिएर चाहिँ उसले भौतिक योजना मन्त्री बनाउँछ, डाक्टरहरू लिएर स्वास्थ्य मन्त्री बनाउँछ, शिक्षाविदलाई लिएर शिक्षा मन्त्री बनाउँछ। यसरी चाहिँ एउटा मन्त्री परिषद पनि एउटा क्यापेबल योग्य मान्छेहरूबाट उसले बनाउँछ। यसो भयो भने चाहिँ देश समृद्धितिर जान्छ। यो नै सही बाटो हो। यसलाई नबुझ्ने जनतालाई हामीले बुझाउनुपर्छ, तर चाहिँ जानी जानिकन भ्रम छर्नेहरूबाट चाहिँ हामीले भ्रम चिर्नुपर्छ।
विभाजित दलहरूलाई केन्द्रीकृत गर्ने भनेर जुन अभियान छ भनेर भन्नुभयो होइन, खासमा तपाईँको अब पछिल्लो समय यो समाजवादीले कोसँग एकीकृत गर्ने अथवा कोसँग एकता गर्ने योजना गर्नुभएको छ जो अलिक बलियो बनाउनलाई पार्टी?
होइन, पहिले त आफ्नो पार्टी विचारमा आधारित पार्टी हुनु पऱ्यो। अहिले विचारबाट स्खलित छन्। के बुझ्नु पऱ्यो भने पार्टी भनेको खालि चुनाव जित्नको निम्ति केही मान्छे जम्मा हुने, अलिकति पैसावाला मान्छेहरू, अलिकति टाठाबाठा आऊ गर्ने मान्छे, कतिपय त आफ्नै घर परिवार श्रीमान श्रीमती भन्ने जुन एउटा मजाक जस्तो भएको छ, त्यस्तो होइन। पार्टी भने विचार, नीति, कार्यक्रमको सङ्गठित चाहिँ अभिव्यक्ति हो त्यो पार्टी भनेको। त्यसैले अब यो आवश्यकतालाई पूर्ति गर्नुको निम्ति सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने, यो सङ्घीयता, समावेशिता लगायतका विषयवस्तुलाई ठिक ढङ्गले कार्यान्वयन गर्ने र भ्रष्टाचार नियन्त्रण गरेर सुशासन दिने र सम्पूर्ण शक्ति चाहिँ परिचालन गरेर चाहिँ देशलाई समृद्धिमा लिएर जाने, यसैलाई नै हामीले एउटा समुन्नत समाजवादी बाटो जुन भनेका छौँ, यसमा आधारित शक्ति निर्माण गर्ने हाम्रो पहिलो प्रयत्न छ। अहिले हामी त्यसमा आफ्नै शक्ति एउटा चुम्बकीय केन्द्र बनाउन हामी जोड गर्छौँ। त्यसको सँगै यी एजेन्डा मिल्ने शक्ति, यसको एजेन्डा विरोधीसँग होइन, हिजोका स्खलित भएका काङ्ग्रेस, एमाले, माओवादी र जुन क्षेत्रीय दलहरू छन् ती सत्तादेखि हुँदै जो भ्रष्टाचारमा यति चुर्लुमा डुबे ती सचिन्छन् भन्ने हामीलाई लाग्दैन। तर
भनेपछि नयाँ रासोपाहरू नयाँ छ तिनीहरूसँग होला
होइन, रासपा मैले यो एजेन्डा मिल्नेसँग हुनु पऱ्यो। यो म पार्टीसँग जाने एजेन्डा मिल्ने शक्तिहरूसँग हामीले सहकार्य चाहिँ गर्छौँ, तर मुख्य रूपमा हामीले आफ्नै पार्टी, आफ्नै समाजवादी चाहिँ एउटा नयाँ वैकल्पिक शक्तिको केन्द्रको रूपमा त्यसलाई विकास गर्छौँ।
भनेपछि तपाईँको पार्टी समाजवादी पार्टीलाई चाहिँ सुधारमा लैजाने विचारको लागि अलिकति अभ्यास गर्ने भन्ने तपाईँहरूको तयारी छ अहिले पछिल्लो समय।
होइन, हामीहरू त सुरुदेखि नै जति बेला हामीले नयाँ शक्ति हुँदै जुन अभियान चलाएका थियौँ त्यति बेला हामीले 5 स भनेका थियौँ। त्यो स्वाधीनता, भारत र चीनको बिचमा जुन जटिल भूराजनीति छ यसबाट चाहिँ देशको राष्ट्रिय स्वाधीनतालाई बचाउनुपर्छ। दोस्रो, सङ्घीयता र चाहिँ समावेशिता जो नेपालको चाहिँ बहुजातीय बहुभाषिक चरित्र छ यसलाई सम्बोधन गर्ने गरी चाहिँ पहिचान र अधिकारमा आधारित संहिता भन्ने चाहिँ हाम्रो दोस्रो छ। तेस्रो छ जुन भ्रष्टाचारमा चाहिँ राज्य व्यवस्था चुर्लुमा जुन डुबेको छ त्यसलाई मुक्त गरेर बलियो एउटा लोकपालको गठन गरेर सबै राष्ट्रपतिदेखि लिएर सबैले गरेका भ्रष्टाचारको छानबिन गर्ने र तिनलाई चाहिँ दण्डित गर्ने, यस्तो चाहिँ सुशासनको कुरा र आर्थिक वृद्धि, न्यायपूर्ण वितरण, पर्यावरणीय चाहिँ दिगोपन र व्यक्तिको चाहिँ खुसीपनका यी आयामसहितको चाहिँ समृद्धि, यो भएको प्रणालीलाई हामीले समुन्नत समाजवाद भनेका छौँ। त्यसले यी 5-6 मा आधारित वैकल्पिक शक्ति बनाउने हाम्रो लक्ष्य हो। अहिले हामी त्यसैमा केन्द्रित छौँ।
डाक्टर साहब, तपाईँले जुन बेला एउटा नयाँ शक्ति खोल्नुभयो होइन, त्यसपछि विभिन्न पार्टीहरू गठन गर्दै अहिले समाजवादीसम्म आउँदाखेरि पनि विभिन्न पार्टीहरूसँग सङ्गठन गर्नुभयो, एउटा एकीकृत गर्ने होइन, एउटा मोर्चाबन्दी गर्नुभयो, फेरि पछि छुट्दै छुट्दै फेरि अहिले तपाईँ एकातिर समाजवादीलाई सुधार भनेर लाने अभियानमा भनेर भन्नु आफूले भन्नुभयो होइन। कहिलेकाहीँ तपाईँलाई आफूले मैले केही गल्ती गरेको छुइनँ कि के हो, साथी सबैलाई मिलाउन लगेको छैन कि के हो जस्तो लाग्दैन तपाईँलाई?
अनि त्यसरी बुझ्नु भएन। कुनै पार्टीहरू कसरी बनाएको थियो भने नेपाली काङ्ग्रेस स्थापना हुँदै एक चाहिँ दुईवटा पार्टी भएर जन्मिएको थियो, नेपाल राष्ट्रिय काङ्ग्रेस र प्रजातान्त्रिक काङ्ग्रेस भनेर जन्मिएको थियो। कम्युनिस्ट पार्टीको स्थापना हुँदा स्थापना दिवस चाहिँ अप्रिल 22 हो कि सेप्टेम्बर हो भने त्यति बेला दुईवटा पार्टी भएर जन्मिएको थियो। पछि बहुदल आएपछि राप्रपा जन्मियो, एकै दिनमा चाहिँ सूर्यबहादुर काङ्ग्रेस र राप्रपा र लोकेन्द्र यसै जन्मिएको थियो। यो त निरन्तर बहस त भइरह्यो, तर हाम्रो पार्टी त्यस्तो होइन। हामी त नयाँ शक्ति अभियानको रूपमा अगाडि बढायौँ। त्यही क्रममा अरू क्षेत्रीय पार्टीलाई जोड्दै जोड्दै लाने क्रममा क्षेत्रीयवादी दललाई जोडेर हामीले हिमाल पहाड तराईमा जोड्ने खालको पार्टी बनाउने कोसिस हामीले गऱ्यौँ। हाम्रै विचार अन्तर्गत हेर्नु, त्यति बेला पनि हामीले नाम हामीले चाहिँ लचिलो भएर समाजवादी जनता समाजवादी पार्टी राखे पनि त्यसको कार्यक्रम त्यही 5-6 नै छ। हेर्नु होला दस्तावेज त्यही 5-6 नै छ। तर नाम चाहिँ म बढी उदार भएर नाम पनि फेर्ने र उहाँहरूलाई नेतृत्व दिने, म आफै चौथो नम्बरमा बसेर म त उदार पो भएको थिएँ, मेरो कमजोरी होइन नि त्यो, मेरो उदार हो। तर ती साथीहरू त सत्तादेखि सत्ताको खेलमा जसरी फस्नुभएछ, उहाँले त एजेन्डै छोड्नुहुन्छ। बडा चाहिँ मधेसको मुद्दा उठाउनुहुन्छ, सत्तामा गएपछि मधेसको कुरा हराउँछ, जनजातिका र पहिचानको कुरा गर्नुहुन्छ, सत्तामा गएपछि छोड्नुहुन्छ होइन। लिम्बू साथीहरू जानुहुन्छ, लिम्बूहरूको कुरा छोड्नुहुन्छ, राई साथीहरू जानुहुन्छ चाहिँ खम्बुवान भन्ने बिर्सिनुहुन्छ, तामाङ साथी जानुहुन्छ, तामाङसालीको कुरा बिर्सिनुहुन्छ, नेवार साथीहरू सत्तामा जानुहुन्छ, नेवार प्रदेश बिर्सिनुहुन्छ भने यो त जनतामाथि धोका भयो नि। त्यसैले म चाहिँ कुनै कुनै यस्तो जातपातमा विश्वास म गर्दिनँ। म एउटा मानव हुँ, मेरो औगा चेतना भएको हुनाले जो विभिन्न जातिहरू आफ्नो भाषा संस्कृति ऐतिहासिक पहिचान छ त्यसलाई कायम राख्दै हामी मिलेर एउटा अधिकार सहित र पहिचान सहितको संहितामा एकताबद्ध भएर अगाडि जानुपर्छ। र अन्त्यत हामी मानव जाति त फेरि एउटै हो, हामी एउटै अफ्रिकाबाट आएका होमोसेपियन्स थियौँ, पछि यसरी विभिन्न विभाजित छौँ, भोलि गएर 1000 वर्षपछि फेरि हाम्रो एउटै नयाँ मानव जाति बन्छ। त्यसैले बिचको कालखण्डमा चाहिँ पहिचान र अधिकार सहितको संहिता हुनुपर्छ। र नेपाल जस्तो देशमा यो हल भएको छैन। अरू युरोप लगायतका देशले पहिले हल गरे, हामीले हल गरेका छैनौँ, हामी ढिलो भएका छौँ, हल गर्नुपर्छ भन्ने मेरो विश्वास।
तपाईँको महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
ल, तपाईँले पनि हाम्रो विचार जनसमक्ष पुर्याउन जुन अवसर दिनुभयो, तपाईँलाई पनि धेरै धन्यवाद।